कोरियन पैसा 50,000 50,000 50,000 50 50 50 50। यो छ सबै टोटल छ 3.5 लाख रुपियाँ गाइज है। देख्न सक्नुहुन्छ 3.5 लाख रुपियाँ होइन। सो यो भनेको चाहिँ 3.5 लाख वान हो। यो चाहिँ भनेको कोरियाको कमाइ भनेको 2 दिनको कमाइ। अब फेरि धेरैले क्वेसन गर्छन् 2 दिनको भन्ने बित्तिकै ए कफ हानु यसले यताउति भन्छन्। रातो बिदाको दिन हामीले 8 घन्टा 8 8 घन्टा 2 दिन काम गऱ्यो भने 35,000 आउँछ। किन भन्दा बेसिक पनि आउँछ अनि ओभर टाइमको एक्स्ट्रा गरेर आएको हुनाले चाहिँ 35,000 2 दिन काम गर्ने भने चाहिँ आउँछ है होइन। त्यो बिदामा काम गऱ्यो भने पैसा चाहिँ धेरै आउँछ। सो त्यही भएर चाहिँ यो 35,000, नत्र भने चाहिँ नर्मल डेमा 4 दिन लाग्छ कमाउन भने रातो बिदाको दिन चाहिँ 2 दिन काम गर्दा पनि यत्रो पैसा आउँछ गाइज। यो 3.5 लाख बबा स्वाहा यार
3 लाखको म ज्याकेट किन्छु।
गाइज। यो चाहिँ होइन, अब हेरिहाल्यो, अब किन्न नकिने नि लगाउनु पऱ्यो होइन, हेरिसी लगाउनु पऱ्यो। यो साइज यसको पैसा चाहिँ 3.5 लाख छ होइन। मन परेन? मन
पैसाले मन पराएन।
किन? हाम्रो भाइले चाहिँ खासमा त्यो नकिन्नु मन पऱ्यो होइन, नकिन्नेको लागि 3 लाख रुपियाँ अरे त्यो ज्याकेटलाई। आमामामा। कन्भर्सको जुत्ता किन, कन्भर्स किन भन्दाखेरि गाइज होइन, ज्याकेट किनेको सब 3 लाख 4 लाख 5 लाख भयो होइन, महँगो भयो। त्योभन्दा बरु मैले चाहिँ जुत्ता किन्छु होइन, जुत्ता किन्न सन्तुष्टि बुझायो। सो बिहा गरेपछि यतिको बेड किन्ने गाइज होइन, त्यसपछि बल्ल बुढाबुढीलाई नि मजा आउँछ होइन। त्यो बाबाले यस्तो फर्मवाला रहेछ यो चाहिँ, आमामा लचक लचक हुने रहेछ गाइज। यसमा त बिहा गरेपछि त कम त मजा आउँछ।
Hello guys, welcome to my another vlog. आज हामी गइरहेछौँ साङनाम घुम्न।
हेलो गाइज, एनदर डे अनि एनदर भ्लगमा स्वागत छ। आज चाहिँ डे 7 भ्लग। सो आज चाहिँ आइतबारको दिन छुट्टी होइन। सो अहिले चाहिँ अलिकति दिउँसोको 2 बजेको छ अनि आज चाहिँ हामी जाँदैछौँ मार्ट सपिङको लागि। कति भुके है चिन, ए चिन तिमीहरूकै राजा हो, यही कम्पनीमा सँगै काम गरेको बिर्स्यौ। चिन्न नि चिन्दैन, कुकुरले चिन्न छोड्यो यार कम्पनीको, यस्तो भयो क्या गाइज होइन। सो
आफ्नो राजालाई चिने लास्टको बेला।
आफ्नै साहुलाई चिन्दैन यार यो कुकुरले यार, यस्तो गाह्रो छ होइन। आफ्नै साहुलाई चिन्दैन के कुकुरले पनि अहिले आएर होइन, यस्तो यार कुकुर त वफादारी हुन्छ भने होइन र। सो आज चाहिँ हामी जाँदैछौँ गाइज सपिङको लागि। अनि सपिङ चाहिँ हाम्रो भाइले चाहिँ मिठो आज ज्याकेट किन्ने भन्ने कुरो छ अनि त्यही भएर जाँदैछौँ। यस्तो जाडो छ है कोरियामा अहिले। सो त्यही भएर मैले चाहिँ टोपी लगाएको छु, लास्टै चिसो भइरह होइन। मेरो हातमा देख्न सक्नुहुन्छ होइन कोरियन पैसा 50,000 50,000 50,000 50 50 50 50। यो छ सबै टोटल छ 3.5 लाख रुपियाँ गाइज है। देख्न सक्नुहुन्छ 3.5 लाख रुपियाँ होइन। सो यो भनेको चाहिँ 3.5 लाख वान हो होइन, नेपालीमा 35,000 हुन्छ होइन गाइज, यो देख्न सक्नुहुन्छ। अनि यो चाहिँ भनेको कोरियाको कमाइ भनेको 2 दिनको कमाइ। अब फेरि धेरैले क्वेसन गर्छन् 2 दिनको भन्ने बित्तिकै ए कफ हानु यसले यताउति भन्छन्। रातो बिदाको दिन हामीले 8 घन्टा 8 8 घन्टा 2 दिन काम गऱ्यो भने 35,000 आउँछ। किन भन्दा बेसिक पनि आउँछ अनि ओभर टाइमको एक्स्ट्रा गरेर आएको हुनाले चाहिँ 35,000 2 दिन काम गर्ने भने चाहिँ आउँछ है होइन। सही भएर यो चाहिँ कोरियामा चाहिँ 2 दिनको सेलेरी हो। रातो बिदामा चाहिँ कोरियामा रातो बिदामा काम गऱ्यो भने पैसा चाहिँ धेरै आउँछ। सो त्यही भएर चाहिँ यो 35,000, नत्र भने चाहिँ नर्मल डेमा 4 दिन लाग्छ कमाउन भने रातो बिदाको दिन चाहिँ 2 दिन काम गर्दा पनि यत्रो पैसा आउँछ गाइज। यो 3.5 लाख। सो आज चाहिँ हामी जाँदैछौँ सपिङको लागि भन्दा पनि यो सबै पैसा सपिङ त हुँदैन। सो भाइले चाहिँ आज सपिङ गर्ने भन्छ, let's see कतिको सपिङ गर्छ होइन, कति लाखको ज्याकेट किन्छ। सो 3 7 आमामा यस्तो यस्तो मजाको सेन्टा पैसा गाइज। यो देख्न सक्नुहुन्छ 50,000, 50,000 भनेको नेपाली 5,000को नोट हो गाइज। यो 7वटा छ होइन। आमामा धनीवाला फिल भएर त ओइ पैसा ए उडेस यार, एउटा दुइटा त केही हुन्न यार, धेरै कमाइन्छ होइन। यो पैसा 2 दिनको कमाइ हो नि यो त होइन। सो खुसी लागिरहेको छ। सो गाइज आज हामी जाँदैछौँ यो ब्याङ्कमा डिपोजिटको, सुरुमा हामी सपिङ गरिन्छ, सपिङ गरेर रहेको पैसा चाहिँ बल्ल ब्याङ्कमा डिपोजिट गर्ने हो। Let's see guys होइन। सो अनि अब हामी सिधै मार्ट अथवा सिटीमा गएर भेट हुनेछौँ है त। आमा जेबिएलको लगाएर फेरि कति किन्यो भाइ?
1.5 लाख।
1.5 लाख। आमामा महँगो महँगो जेबेलको लाएर। सो अहिले चाहिँ हामी सिटीमा झऱ्यो गाइज होइन। सो सिटीको बाहिर यस्तो छ, चिसो चिसो छ मौसम चाहिँ होइन। हाम्रो भाइ हन्सिम भाइ। सो आमामा चिसो जानु पर्ला, चिसो ओए हावा यस्तो चिसोमा नि यस्तो राम्रो राम्रो केटीहरू हिँडिछन्,
केटीलाई चिसो हुन्छ क्या
केटीहरूलाई चिसै नहुने कि आमामा के छ
यिनीहरू हट प्याक हो क्या।
के खान्छन् यार केटीहरूले, यस्तो चिसो नहुने यिनीहरूलाई होइन। लोट्टे योङ प्लाजा हामी जाने भनेको ऊ यहाँ छ लोट्टे योङ प्लाजा, यहाँ जाने होइन। भाइले आज 3.5 लाखको सपिङ गर्ने अरे, हिजो अस्ति कमाएर आएको त्यो पुरै सपिङ गर्ने भन्दैछ। जाडो ए BMW गयो यार कसम। कहिले किन्ने BMW भाइ? एक दिन चढ कि तिमीले किन्छौ कि म किन्ने तिमीलाई चढाउँछु हुन्न? तिम्रो मेरो घर नजिक त हो नि, भाइको घर मेरो नजिक, म किन्ने तिमीलाई चढाउँछु है।
म त किन्न सक्दैन, तिमी किन।
कस्तो राम्रो राम्रो केटीहरू हो होइन भाइ, राम्रो राम्रो नि केटीहरू, मन परेछ नि। मन परेर के गर्ने, हामीलाई मन पराउनन् गाह्रो छ।
के साह्रो रातो हो पो उकालो।
त्यो हावा अक्सिजनको कमीले हो क्या रातो हुने। हामी मलभित्र आइसक्यौँ होइन। यहाँ चाहिँ आमा कपडा यति भिड छ जाडो कपडा किन्ने भाइ कस्तो खालको किन यहाँभित्र आमामा सेल छ अरे यहाँ आज है भाइ। यो किन्ने यो लेदरको आमा बवाल छ जस्तो त। प्राइस हेरौँ पहिला, 1,09,000।
सस्तै छ त, सस्तै छ।
हँ सस्तो छ त, तर न्यानो कतिको हुन्छ लगाउ त खोलेर। गाइज आज बहुत सेल रहेछ क्या, मान्छेहरू त भिड आमामामामा के साह्रो मान्छेहरू छन् आमामा। देख्न सक्नुहुन्छ यस्तो भिड छ होइन। सो भाइले चाहिँ यो ज्याकेट एकचोटि चेक गरौँ भने मलाई नि मन पऱ्यो होइन। यो ज्याकेट कस्तो छ, दामी लाग्छ लेदर टाइपको, तर साइज यसको सानो, सोध्नुपर्छ, म सोधिहाल्छु नि। यो लगाउनु पहिला।
एकछिन रोक न, यो राख्नु।
आमामा महँगो 1,09,000। आमामामा कोरिया आएपछि केटाहरूले 1 लाख 1.5 लाखभन्दा त तलको त हेर्दै हेर्दैन यार, किन हो? थोरै सानो मलाई ठिक्क, तिमीलाई थोरै सानो भयो कि ठिक्क भयो? थोरै सानो भयो
यो सानो खालको लगाउने होइन, ठुलो पाउ छैन,
साइज अलि त सानै भयो क्या एक साइज। सोधौँ अनि जाउँ जाउँ उता जाउँ न अगाडि हेर मस्त। थोरै सानो भएन एक साइज, एक साइज सानो भयो क्या।
सानो बढी भयो नि यार।
ल यो छोप त, यो छोप त।
ज्याकेट त लास्टै छ होइन।
यहाँभित्र आमामा यस्तो छ यो सब लेडिजको है गाइज। आज चाहिँ यस्तो भिड छ, मान्छेहरू यस्तो धेरै छन् नि। सो आज चाहिँ पुरा सेल लागेको रहेछ यो। सो हामी चाहिँ घुमिरहेको टक्क, हामी चाहिँ मिठो केटी हेर्दै, मिठो पहिला सुरुमा चाहिँ केटी हेर्ने हो होइन। भाइले आजमा सस्तो सस्तोमा धेरै किन्ला जस्तो छ है, आमामा अफरमा पऱ्यो नि त, भिड लास्ट छ क्या है। देख्न सक्नुहुन्छ यस्तो मान्छेहरू। फेरि हामी अर्को ठाउँमा पनि फेरि आइयो है, यहाँ अर्को फ्लोरमा आइयो होइन। यहाँ चाहिँ फेरि अरूको भिडियो देखाउन पाइन्न क्या, तनाव त हुन्छ, फेरि कपिराइट लगाइहाल्छ, कम्युनिटी भाइलेसन है के हुन्छ कि फेरि ग्याल गर्नुपर्छ गाइज, आफ्नै थोपडा देखाउने हो होइन। कपडाहरू चाहिँ छ यस्तो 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 ज्याकेटहरू त छ। एनसीलाई यहाँ खिच तिमीले फोटो। यो ज्याकेट पनि राम्रो। हाम्रो भाइले फेरि आमामा बब्बाल ब्रान्डेड हेरे है कपडाहरू त आमामा। कति हो प्राइस?
प्राइस लेख्नु होइन र।
네. 199,000원이고 사이즈는 S부터 XX가
size चाहिँ सबै छ अरे, 1 लाख पनि रहेन यसको त प्राइस।
1,99,000 हो मुला।
अनि 1 लाख छैन नि त, अनि सानै हो नि। यो लगाउने हो कि यो यहाँ हेर त यो, हँ एकछिन चेक गर न।
राम्रो लाग्छ तिम्रो
राम्रो होइन त। अनि
कलर बरु यो ठिक छ नि।
ल यो चेक गर ल। यहाँ रुम छ त, त्यो लगाऊ, जो चेक गर। यही माथि लगाउनु हुन्छ ज्याकेट ल्याऊ। राम्रो छ त, मलाई मन पऱ्यो हौ, कलर दामी छ नि। ए ए
빼드리려고
2 लाखभन्दा कम होइन होला।
사이즈는 L large.
Large large कति हो?
3,29,000 हो मलाई।
लगाऊ लगाऊ लगाइ ल त्यसै ब्रान्डेड हुन्न त आमा बबा स्वाहा यार।
3 लाखको म ज्याकेट किन्छु।
गाइज यो चाहिँ होइन, अब हेरिहाल्यो, अब किन्न नकिने नि लगाउनु पऱ्यो होइन, हेरिसी लगाउनु पऱ्यो। यो साइज यसको पैसा चाहिँ 3.5 लाख छ होइन। मन परेन?
परेन, पैसाले मन परायो नि।
मन किन? ठिकै थियो त कलर।
अरू हेरौँ क्या।
चेन लगाइदियो अब त्यो खोलेर मात्रै दुःख गरिदिने हो र नकिन्ने भएपछि। हाम्रो भाइले चाहिँ खासमा त्यो नकिन्नु मन पऱ्यो होइन, नकिन्ने कुरा 3 लाख रुपियाँ अरे त्यो ज्याकेटलाई। आमामामा 3 लाख भनेको त कहाँ अनि 2 दिनको
3 लाखको म ज्याकेट किन्नु होला।
3 लाखको ज्याकेट म किन्दिनँ भन्छ भाइले। सो यहाँ पनि रिजेक्ट, दुई ठाउँ रिजेक्ट भइसक्यो है त।
सेतो राम्रो हुन्छ कि कालो?
भाइले चाहिँ ज्याकेट महँगो भयो भनेर अब जुत्ता हेरे जुत्ता सेतो वाइटभन्दा ब्ल्याकै राम्रो हुन्छ, नत्र यस्तो वाइट पनि राम्रो हुन्छ।
सेतो राम्रो छ कि यो?
यसमा किन्ने? सो फाइनली हाम्रो भाइले चाहिँ सोध्दा यो चाहिँ सोभ तिमीले कन्भर्सको जुत्ता किन। कन्भर्स किन किन भन्दाखेरि गाइज होइन, ज्याकेट किनेको सब 3 लाख 4 लाख 5 लाख भयो होइन, महँगो भयो। त्योभन्दा बरु मैले चाहिँ जुत्ता किन्छु होइन, जुत्ता किन्न सन्तुष्टि बुझायो। सो अब यसको जुत्ता खोलेर देखाइदिउ त कस्तो छ, खोलेर देखाउ त, जुत्ता खोलेर देखाउ त, जुत्ता खोलेर देखाइदेऊ गाइजलाई।
त्यही बनाउनु पर्छ नि।
कति 90,000को जुत्ता देखाइदेऊ। कन्भर्समा न्यू युनिक है, कन्भर्स पनि न्यू युनिकमा छ होइन। आमामा ल खुसी छ नि भाइ, हल्लायो अब ल। किन किनेको अरे? ज्याकेट किन्न महँगो भयो भनेर जुत्ता किन किने। यस्तो छ गाइज है। अब तिम्रो जाडो ज्याकेटले गर्ने काम यसले गर्दैन के अरे। फर्स्ट टाइम किनेको, कसरी लाउने पनि थाहा छैन अब।
कसरी लगाउने हो र यो?
यस्तो हुन्छ फर्स्ट टाइम सबै गर्न आएपछि केही थाहा आएन। अब त्यत्तिकै राखिदेऊ ल। महँगो अब आज त दिल गार्डन पार्टी होला नि आज त।
बाल्टी दिन्छु।
सो फाइनली भाइले चाहिँ पनि किन्यो होइन। बिहा गरेपछि यत्तिको बेड किन्ने गाइज होइन, त्यसपछि बल्ल बुढाबुढीलाई नि मजा आउँछ होइन। बाबाले यस्तो फर्मवाला रहेछ यो चाहिँ। कति छ प्राइस यसको? प्राइस हेराउनु। आमामा 5,80,000, ल 79,000 रहेछ होइन। बेड पनि बबाल छ छन त। भाइ यो मजा त मजै आउँछ होला है। आमामा लचक लचक हुने रहेछ गाइज। यसमा त बिहा गरेपछि त कम त मजा आउँछ। नेपालमा पाइन्छ कि? नेपालमा पाइन्छ होइन यस्तो? नेपालमै पाइन्छ यो। यो यस्तै छोडिदिउँ। नेपालमा पनि यस्तै लचक लचक पाइनेवाला टक्क लचक लचक गर्ने खाट किन्नुपर्छ क्या बिहा गरेपछि टक्क होइन, टक्क मजा आउँछ। अब यो सोचेको के के सोचेको क्या के हुन्छ let's see होइन, पछि नेपाल गएर बिहा गर्दा होइन। सब यस्तो के राम्रो यो जाडा यस्तो राम्रो केटी देख्दाखेरि कस्तो हुन्छ है। कहिले ल्याउने यो बुढीलाई? हँ बोलाउनु पर्छ यार, यस्तो जाडो यार, अहिलेको जाडोको अर्को जाडो त बुढीलाई बोलाउनु पर्छ यार। यस्तो राम्रो केटी हेर्दा हेर्दै अनि यहाँ त के के हुन्छ हुन्छ मनमा यार। हँ
मलाई त के
के हुन्छ नि यार यस्तो अब यार, हेत्तेरिका गर्लफ्रेन्डको भएर के अर्थ, नेपालमा भएर के अर्थ के होइन। आमामा केटीहरू डुलो चस्मा लगायो, यही त हो नि फाइदा कोरियामा चस्मा लाउनुको। भिडभिडमा हिँड्यो टक्क लाएर होइन। चिसो चिसो छ मौसम है, त्यसैमाथि टोपी लगाएर टक्क चिटी चट्ट परेर हिँडे हौ होइन। चिसो चिसो छ बाहिर। तपाईँले पछाडि क्यामेरामा देखे मात्र हेर्ने हो, मैले हो हेर्ने अगाडि यस्तो मजाले हेरिरहेको छु। त्यही भएर मलाई चाहिँ चाँडै यो चाँचाँडै बिहा गरेर नेपालबाट बुढी बनाउनु मन लाग्छ। चाँचाँडै यो कम्पनीले भिसा गरिदियो चेन्ज गरिदियो भने गरिहाल्न हुन्थ्यो भनेको। गाह्रो छ गोर्खेहरूलाई, गाह्रो छ यो जाडोमा। यो जाडोमा एक्लै चिसो कम्मल सिरक ओढेर बस्नु परेको छ। केटी अब यसो बाहिर हिँड्दा केटी देखे पनि गाह्रो छ हौ गाइज, गाह्रो छ। आज ज्याकेट किन्न गएको, ज्याकेट महँगो भयो भनेर जुत्ता किनेर आयो।
3 लाखको को ज्याकेट लगाउँछ हौ र?
अनि चिसोभरि मलाई चिसोमा चिसोमा 2 घन्टा ल 1.5 घन्टा काम सकेको अघि नै हो हाम्रो होइन। अहिले 6:30 बजे आयो होइन, ल 4:45 भन्दा पहिले सकेको 1.5 घन्टा हामी डुलेको डुले होइन।
अहिले फेरि आरामबाट पुगिरहेको।
यताको मार्ट उतै मार्ट खोज्दा खोज्दा हिँड्दा खोज्दा बर्गर पसल नभेटाएर अनि यताउति खोज्दा टाइम लाग्यो। चिसोमा लास्टै चिसो बढ्यो। सो फाइनल गाइज रुममा नि आइयो।
साइनामा तिमीले बर्गर भेटेनौ? साइनामा बर्गर भेटेनौ?
त्यो पहिलाको ठाउँमा उस छ अहिले दाइ, साङनामको पहिलाको ठाउँ थियो नि त्यहाँ अहिले त्यो चस्मा लेडिजको ब्युटी पस राखेको क्या, त्यो हटेर रुममा आइयो गाइज।
यहीँ लोटे मार्टको भित्र पनि पाइन्छ, ई मार्टको भित्र पनि पाइन्छ।
लोटे मार्टमा हेरेन कि निस्क्यो, त्यसै बाहिर फेरि के के डुलायो क्या यादवले खै के के भनेर। सो चिसोमा बहुत चिसो खाइयो गाइज आज चाहिँ होइन, लास्ट चिसो बढेछ। सो अब चाहिँ रुममा आइयो। सो अब चाहिँ टक्क भात खाएर भिडियो एडिटिङ गरेर सुत्ने हो गाइज। सो यहाँसम्म भिडियो हेरिदिनु त्यसको लागि धन्यवाद। भोलि फेरि नयाँ भिडियो लिएर आउनेछु। त्यसम्मको लागि bye guys, love you guys, love you Nepal, bye.